प्रभुलाई विश्वास गरेको छु। प्रभु कति महान हुनुहुन्छ। आज हुन त सारा संसारको मानिसहरूले हिजोआज पनि प्रभु येशू मसीहको जन्मदिन भनेर मनाए, तर पनि पवित्र शास्त्र मुताबिक उहाँको जन्म भएको चाहिँ पक्का हो। र यो डेट हो भनेर चाहिँ कन्फर्म छैन, तर पनि हिजो सेलिब्रेसन भयो। त्यसको निम्ति पनि प्रभुलाई धन्यवाद होस्। आज हामी साँझको पखमा घुमिरहेका छौँ। मेरो साथमा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुरको धेरै धेरै बहुत बहुत धन्यवाद। हजुरको धेरै धेरै स्वागत छ हजुरको परिवार फ्यामिली सबै राम्रो आरामसँग मेरो नानीको घर सबैले विश्वास गरिराखेका छौँ है त माथि।
हुन्छ दाजु, हस् त दाजु।
हवस् ल
अब यो विदेशीको जिन्दगी चाहिँ घाम छाया, कहिले हावा कहिले हुरी भन्छ क्यारे, कहिले पानी कहिले झरी भन्छ, त्यस्तै हुँदो रहेछ। हाम्रो वास्तविक यो परदेशीको कहानी चाहिँ कसैले पनि बुझ्दैन, घरकोले पनि बुझ्दैन, घरको मान्छेले पनि खालि पैसा पठाइदिएदेखि चाहिँ राम्रो मान्छ, अनि पैसा चाहिँ पठाएन भने चाहिँ आफ्नो श्रीमतीले पनि आफ्नो श्रीमानलाई चाहिँ अलिक हेला जस्तो गर्छ।
नराम्रो शब्दहरू बोल्छ।
आज यो परदेशीको जिन्दगी चाहिँ एउटा अनौठो छ। कम्पनीमा काम गर्नु गएन भने त्यो चाहिँ पैसा काट्छ। आज जसले पनि जोत्ने गोरुलाई चाहिँ घाँस परालहरू दिएर चाहिँ जोत्नु लाउँछ, त्यो नजोत्ने गोरुलाई चाहिँ त्यो बेचिएर पठाउँछ। त्यस्तै आज हामी पनि एउटा गोरु जस्तो भएको जुन अवस्थाहरू जस्तो लाग्छ। परदेशीको जिन्दगी चाहिँ यस्तो खालको छ। सबै चाहिँ घरहरू चलाउनको निम्ति नै यो प्रवासमा हामीहरू हिँडिरहेका छौँ। यही हो हाम्रो परदेशी जीवन। यो परदेशी ब्लगमा हजुरहरूलाई स्वागत छ। कति हिँड्नु बाटो बाटो एक्लै लखर्याक लखर्याक राति खोज्दै कहाँ जाउँ, एक्लै छ यो संसारमा, एक्लै आयो एक्लै जानु छ, रित्तै आयो रित्तै जानु छ। अन्तिममा मर्दाखेरि पनि आज एउटा एकसरो लुगा पनि मानिसलाई दिनलाई जाँदैन त। दिन्छ। जति दुःख गरे